प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, क्यापिटल मिडिया ग्रुपको प्रभातकालीन यो बसाइमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल्सिना। सामान्यत कोरोनाको कहरसँग जोडिएका आयामहरू जोड्छौँ, सँगसँगै हामी समग्रतामा नेपालको राष्ट्रिय राजनीतिमा, नेपालको अर्थतन्त्रमा, नेपालको विदेश नीतिमा, समग्रतामा खेलकुद, मनोरञ्जन लगायतका क्षेत्रमा देखिएका समस्या, स्थानीय निकायका समस्या लगायत समग्र सबै विषयवस्तु हामी यो बसाइमा समेट्दै आएका छौँ। आज हामी कोरोनाको कहरभन्दा अलि फरक ढङ्गबाट यो समयलाई सदुपयोग गर्न खोजिराखेका छौँ। नेपालले मुलुकको संशोधित आधिकारिक नक्सा जारी गर्यो। नक्सा जारी गरेदेखि नै सुरु भएको नेपालको राजनीतिक प्रणाली, नेपालको नेतृत्व, नेपाल सरकार, नेपालका आम सञ्चार माध्यम, नेपालका बुद्धिजीवी विरुद्धको भारतीय सञ्चार माध्यमहरूको कटाक्ष त्यो यति उत्कर्षमा पुग्यो कि त्यसको कुनै लेखाजोखा पनि छैन र त्यसको कुनै सिमाना पनि रहेन, किनकि एउटा निश्चित पत्रकारिताको मर्यादा र सिमानाभन्दा बाहिर गएर गरिएका ती टीका टिप्पणीका सन्दर्भमा हामीले विगतमा पनि धेरै संवाद गरिसकेका छौँ। त्यसपछि नेपाल सरकारले नेपालको विद्यमान नागरिकता वितरण प्रणालीलाई केही कसिलो बनाउने सन्दर्भमा अर्को कानुन तर्जुमा गर्नका लागि प्रक्रिया अगाडि बढायो। जब संसदीय समितिबाट नागरिकता वितरणका सन्दर्भमा विशेष गरी अङ्गीकृत नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकता वितरणका सन्दर्भमा जुन एउटा व्यवस्था कानुनी रूपमा कार्यान्वयनमा ल्याउने भन्ने एउटा मार्गचित्र संसदीय समितिले पारित गर्यो बहुमतका आधारमा, त्यसपछि फेरि सुरु भयो भारतीय सञ्चार माध्यमको कोकोहोलो। लगातार एकपछि अर्को गर्दै राष्ट्र र राष्ट्रियतासँग जोडिएका यी प्रश्नहरूमा सरकार केन्द्रित भइरहँदाखेरि अहिले यो सरकारका विरुद्धमा प्रधानमन्त्रीकै शब्दमा भारतका राजदूतको क्रियाशीलता बढ्यो, भारतीय दूतावासको सक्रियता बढ्यो, भारत सरकारको सक्रियता बढ्यो र यो सरकारलाई कुनै पनि हालतमा असफल बनाउने र सरकार विघटन गराउने बाटोमा वैदेशिक शक्तिहरू लागे भनेर केपी शर्मा ओली स्वयंले सार्वजनिक रूपमा भनिसकेको अवस्था हो। नभन्दै लगत्तै बसेको नेकपा स्थायी कमिटिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा नेकपा भित्रकै एउटा धार सशक्त रूपमा उभिएको छ। प्रधानमन्त्रीको राजीनामा मागिएको छ, नेकपाको पार्टी नेतृत्व त्याग्नु पर्यो भनिएको छ र दुवै पदबाट प्रधानमन्त्री ओलीलाई विमुख गराउने, पच्युत गराउने, राजीनामा गराउने रणनीतिमा नेकपाको एउटा धार उभिराखेको बेला आज हामी नेकपाका नेता पनि हुनुहुन्छ, समग्रतामा नागरिकता कानुनका सन्दर्भमा लामो समयदेखि अभियान चलाइराख्नुभएका साध्यबहादुर भण्डारीसँग नागरिकता कानुन विशेष अनि नक्साको यो पासोमा परिराखेको वर्तमान सरकारको सन्दर्भमा जोडिएर संवाद गर्दैछौँ। भण्डारीज्यू,
धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले अब यो अलिकति फरक ढङ्गको बसाइमा फरक ढङ्गको संवाद मैले जोड्न खोजिराखेको छु। हामीले हाम्रो नागरिकताका सन्दर्भमा, हामीले हाम्रो सिमाना र भूमिका सन्दर्भमा जुन एउटा अडान लिन खोजिराखेको जस्तो देखिराखेको छ, सतहमा अन्तर्निहित स्वार्थहरू के कस्ता छन् त्यसतिर हामीलाई चासो रहेन, जानकारी रहेन, तर त्यो सतहमा देखेका परिदृश्यले सिङ्गो सरकारै संरचना नै तलमाथि हुन्छ कि भन्ने ढङ्गबाट अहिले घटनाक्रम विकास भइराखेको छ। यो अहिलेको घटनाक्रममा नागरिकताको विषय जोडिन्छ कि जोडिँदैन, तपाईँको अध्ययनले के भन्छ?
अब नागरिकता एउटा विषय हो, यो सबै घटनाक्रमसँग अब जोडिन सक्ने सम्भावना मैले पनि देख्छु, हैन। अब नागरिकताको बारेमा अब हामीले राष्ट्रिय कानुन निर्माण, राष्ट्रिय संवाद भइरहेछ देशव्यापी रूपमा। यो अवस्थामा चाहिँ अब संविधानमा भएका नागरिकता सम्बन्धित विदेशीहरूले नागरिकता लिने दुलोहरू संविधानमा पनि छन्। संविधानदेखि लिएर अहिलेसम्म नागरिकतामा उठेका जति विवाद समस्याहरू छन् त्यसलाई चाहिँ तपाईँको चाहिँ समाधान गर्ने हिसाबले अहिले हामीले सोचिएन भने भावी पिँढीले चाहिँ आफ्नो मुलुक चाहिँ भनेर बस्न सक्ने स्थिति नहुन सक्छ, नपाउने एउटा स्थिति बन्न सक्छ भन्ने हाम्रो पहिलो कुरा त त्यो सरकारलाई सुझाव हामीले दियौँ पटक पटक। दोस्रो कुरो चाहिँ अहिले यो नागरिकता विधेयक जुन ल्याएको छ, यो 63 सालको नागरिकता विधेयकलाई संशोधन गर्ने गरेर ल्याएको छ। तर चाहिँ यो बिचमा के भयो त भन्दाखेरि अब आजै पनि एउटा नयाँ सूचना आइरहेको छ कि चाहिँ तपाईँको चाहिँ बहस कतातिर गयो, सिङ्गो संविधान सभा को अवधिभरि नै नागरिकता सम्बन्धी बहस कतातिर गयो भन्नुहुन्छ भने दुईटा बहसमा केन्द्रित भयो। एउटा चाहिँ तपाईँको बाउको पहिचान बेगर पनि बच्चालाई चाहिँ नागरिकता दिने, सन्तानलाई नागरिकता दिने कुरामा बहस एकातिर केन्द्रित भयो। अर्कोतिर चाहिँ तपाईँको विदेशी ज्वाइँहरूलाई पनि नागरिकता दिने भन्ने दुईटा विषयमा चाहिँ त्यहाँ केन्द्रित भयो। तर विषय के थियो त भन्दाखेरि संविधानका तीनटा धाराहरू चाहिँ हाम्रो लागि अनुकूल छैनन्, नेपाली जनताको लागि अनुकूल छैनन् र त्यसले विदेशीहरू भित्र्याउनको लागि दुलोहरू खोलेका छ। त्यसले चाहिँ ठुलो भ्वाङ पारेको छ संविधानमा। त्यसकारण चाहिँ हामी त्यसलाई सच्याउनु पर्छ भन्ने तहमा थियौँ, तहमा छौँ अहिले पनि। त्यो के हो भन्दाखेरि संविधानमा भएको दुलो चाहिँ म तपाईँलाई भनिहालौँ। एउटा चाहिँ तपाईँको नागरिकता सम्बन्धी धारा 11 को उपधारा 3 मा के व्यवस्था गरेको छ भन्दाखेरि 2 र 1 मा वंशजको नागरिकताको त्यहाँ व्याख्या गरेको छ र वंशजको नागरिकता पाउनको लागि तीनटा कुरा अनिवार्य गरेको छ। त्यसमा एउटा पहिलो ऊ यहाँको घरबारी भएको हुनुपर्ने, यहाँको स्थायी बासिन्दा भएको हुनुपर्ने भन्ने कुराको ग्यारेन्टी गरेको छ। दोस्रो कुरा उसको बाउ आमाले नागरिकता भइसकेपछि, नागरिकता प्राप्त गरिसकेपछि नागरिकता प्राप्त गरेको व्यक्तिले जन्माएको सन्तान मात्रै हुने वंशजको भन्ने छ। र तेस्रो कुरो चाहिँ नि ऊ यहाँको परम्परासँग चाहिँ ऊ तीन पुस्ते गाँसिएर आएको हुनुपर्छ भन्ने खालको व्यवस्था चाहिँ त्यसमा गरेको छ। तर 3 मा आएर के व्यवस्था गर्यो भने अरूको हकमा होइन, जन्मको आधारमा नागरिकता लिएका व्यक्तिको हकमा चाहिँ भन्यो। र उसले चाहिँ नि उसको सन्तान 16 वर्ष पुगेपछि सोझै बाउरामा नागरिकता भएछ भनी 16 वर्ष पुग्नासाथ सोझै नागरिकता पाउने भनेपछि बाउरामाले हिजो नागरिकता लिने र आज चाहिँ उसको सन्तानले नागरिकता पाउने यो व्यवस्था गर्यो। र अनिवार्य रूपमा ऊ यहाँको स्थायी बासिन्दा हुनुपर्ने व्यवस्था गरेन, अनिवार्य रूपमा ऊ नेपालको वंशज भएको व्यवस्था गरेन, अनिवार्य रूपमा उसको बाबुआमा चाहिँ उनले नागरिकता ऊ जन्मदाखेरि उसको बाबुआमा नेपालको नागरिक भइसकेको हुनुपर्छ भन्नेको व्यवस्था गरेन। यसले गर्दा अब वंशजको नागरिकता लिनको लागि विदेशीहरूको लागि ठुलो ढोका चाहिँ द्वार चाहिँ त्यहाँ खोलेको छ।
खोल्यो।
त्यो संवैधानिक रूपमा त्यो कुराको अन्त्य भएन। एउटा अहिले नागरिकता विधेयकको चाहिँ डिफेक्ट।
हजुर हजुर
दोस्रो के हो भने त्यसैको 5 नम्बरमा गएर के व्यवस्था गर्यो भन्नुहुन्छ भने 4 नम्बरमा गरेको व्यवस्था पितृत्व र मातृत्वको ठेगान नभएकालाई वंशजको नागरिकता दिने भन्ने कुराको टुङ्गो लगाएको छ। त्यो चाहिँ तपाईँको अदना बालबालिका जसको चाहिँ जो सडक बालबालिका लागि त्यो व्यवस्था गर्यो त्यो स्वाभाविकै हो भन्ने मलाई लाग्छ। तर 5 नम्बरमा गएर चाहिँ मातृत्वको ठेगान चाहिँ लागेको, पितृत्वको ठेगान नलागेको भनेर भन्यो, त्यो चाहिँ त्यो सुनियोजित हो भन्ने मलाई लाग्छ।
हजुर,
त्यस्तो सम्भावना हुँदैन होइन। मातृत्वको ठेगान लागेको तर पितृत्वको ठेगान नलाउने भन्ने हुँदैन।
ठेगान नलागेको
सम्बन्धित महिलालाई थाहा हुन्छ कि यो कसको बच्चा हो भन्ने कुरा जसले जन्माएको छ उसलाई थाहा हुन्छ।
बाउ बिनाको सन्तानमा गएर अड्कियो।
त्यसकारण चाहिँ त्यहाँ हो। अब त्यहाँ स्पष्ट के छ त भन्नुहुन्छ भन्दाखेरि त्यसले चाहिँ अब विदेशी जाने पुरुषलाई पनि महिलाको नाउँबाट नागरिकता लिने, विदेशी पुरुषको सन्तानलाई पनि महिलाको नाउँबाट नागरिकता दिने बाटो खोल्यो। दोस्रो त्यहाँ छ। र तेस्रो चाहिँ के गर्यो भन्नुहुन्छ भने 289 नम्बर धारामा चाहिँ नेपालको चाहिँ नि संविधान सभामा पनि विदेशीहरू आए, खास गरेर विशेष गरेर भारतीय र तिब्बतियनहरू देखा परे होइन। अब अब अहिले चाहिँ तपाईँको संविधान अहिले संसदमा पनि उनीहरूको उपस्थिति हुन सक्ने देखायो त्यसले। किन त भन्नुहुन्छ भने त्यहाँ चाहिँ 9वटा 10वटा पदहरू 11वटा पद चाहिँ केही विशेष पदहरू जो राष्ट्रपति भयो, उपराष्ट्रपति भयो, प्रधानमन्त्री भयो, अब सेनाको प्रमुख भयो, त प्रहरी प्रमुख भयो, तपाईँको चाहिँ प्रदेशका चाहिँ तपाईँको स्पिकर र होइन स्पिकर र चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री यति पद र सङ्घीय संसदको स्पिकर खास गरेर सभामुख र राष्ट्रिय सभाको सभामुखदेखि बाहेक अरूलाई चाहिँ तपाईँको चाहिँ अङ्गीकृत नागरिकले ढोका खोल्यो होइन।
प्रदेशपालहरू।
त अङ्गीकृत नागरिक पनि अब चाहिँ तपाईँको नेपालको कानुन निर्माण गर्ने ठाउँमा पुगे। अब नेपालको कानुनै निर्माण अङ्गीकृतले गर्छन् भनेदेखि तपाईँको चाहिँ अब नेपालको कानुन त सबै बदलिन्छन्। भोलि वंशजको नागरिकहरूलाई चाहिँ तपाईँको अल्पमतमा पार्ने गरेर उनीहरूले कानुन निर्माण गर्छन्, जसरी फिजीमा भएको थियो। फिजीमा पनि चाहिँ के भएको थियो भने तपाईँको चाहिँ 1977मा नागरिकता दिने कानुन बनायो त्यहाँको चाहिँ प्रधानमन्त्री राबुकाले। 1987मा पुग्दाखेरि त तपाईँको संयुक्त सरकार बनाउनु पर्ने परिस्थिति भयो, त्यहाँको सरकार चाहिँ अल्पमतमा पर्ने पर्यो। र अनि भारतीय र चाहिँ तपाईँको फिजीका जनता मिलेर संयुक्त सरकार बनाए, कानुन खुकुलो भयो। कानुन खुकुलो हुनासाथ अनि त्यहाँबाट ठुलो ढोका चाहिँ तपाईँको विदेशीहरूलाई खोल्यो। 1997मा पुग्दाखेरि त 20 वर्षको कार्यकालमा त त्यहाँका स्थानीय जनता अल्पमतमा परे र भारतीयहरू बहुमतमा पुगिसकेपछि महेन्द्र चौधरी चाहिँ त्यहाँ जन्मियो।
महेन्द्र चौधरीहरू जन्मिए।
अब यो त्यहाँ मात्रै भएन, यो चाहिँ तपाईँको ट्रिनिडा, गायना, टोबागो, तपाईँको मरुसस, फिजी, यो 5वटा देशमा चाहिँ यस्तो खालको यो परिस्थिति, गिनीमा पनि, गिनी बिसाउमा पनि अब त्यो खालको एउटा परिवेश तयारी हुँदैछ। भनेपछि विदेशीहरूलाई राज गर्नको लागि हामी आफैले ढोका खोलेर हामी आफै अल्पमतमा पर्ने र यो सुसाइडल अथवा आत्मघाती जो संविधान छ, यो संविधानको यो परिवेश चाहिँ हामीले हटाउनुपर्छ भन्ने पहिलो माग हाम्रो त्यहाँ थियो।
यहाँनिर भारतको सरोकार चासो र यति धेरै सत्तै पलट गर्ने खालको रणनीति बुझ्नुपर्ने कारण चाहिँ के हो? अहिले यो पछिल्लो समयमा भारतीय सञ्चार माध्यममा आएको नागरिकता सम्बन्धी कुरालाई हेर्दाखेरि
होइन, भारतले स्पष्ट गरेको छ, भारतले केही स्पष्ट गरेको छ भन्नुहुन्छ भने 1975मा सिक्किममा विलय गर्दासम्म भारतको चाहिँ सेना परिचालन भयो होइन। 1962मा लडाइँ भयो चीन र भारतको बिचमा लद्दाखमा। 1971मा चाहिँ रुसीहरूको समेत सहयोगमा चाहिँ पाकिस्तान टुक्र्याउने तहसम्म चाहिँ भारतको चाहिँ तपाईँको चाहिँ सैनिक परिचालन भयो। आफ्नो क्षेत्र विस्तार गर्नको लागि क्षेत्र त्यसले चाहिँ तपाईँको सेना परिचालन गरिरहेको थियो। जब चाहिँ श्रीलङ्कामा 1986मा भारतले सेना लिएर गयो, त्यसपछि गम्भीर खालको सेटब्याक खायो। सेटब्याक खाइसकेपछि अनि भारतले एउटा रणनीति नयाँ के बनायो भन्दाखेरि छिमेकी मुलुकहरूलाई आफ्नो देशमा चाहिँ तपाईँको विलय गर्नको लागि त्यो देशमा बढीभन्दा बढी नागरिक अतिक्रमण गराएर त्यहाँबाट नागरिकता हत्याएर वैधानिक रूपमै संसदमा गएर संसदले पारित गरेर लिन सकिन्छ भन्ने कुरा उनीहरूलाई सिक्किमको एउटा अनुभव भयो होइन।
अनुभव
दोस्रो त्यही चाहिँ अवधिमा उनीहरूले मरुससको अनुभव ग्रहण गरे, फिजीको अनुभव लिए, ट्रिनिडाड गायना, टोबागो लगायतका क्षेत्रको अनुभव, गिनी बिसाउको, गिनीको यो सबै अनुभवलाई उनीहरूले चाहिँ सङ्कलन गरेर अब नागरिकता लिने र त्यो देशमा बढीभन्दा बढी नागरिक चाहिँ तपाईँको प्रवेश गराउने भन्ने खालको चाहिँ उनीहरूको नीति रह्यो। अब नेपालमा 1950को सन्धि हुनासाथ भर्र चाहिँ तपाईँका बस्तीका बस्ती भारतीयहरू नेपालमा आए र चाहिँ तपाईँको नागरिकता लिए। 2009 सालदेखि 2019 सालसम्ममा 23,87,973ले नागरिकता लिएको कुरा 1982मा एउटा डकुमेन्ट जारी गरेर उनीहरूले नै जाहेर गरे, उनीहरूले नै स्वीकार गरे।
स्वीकार गरेका छन् त्यो। हो।
अब 13,50,000 नागरिक चाहिँ तपाईँको श्रीलङ्कामा गएको 4,32,000ले नागरिकता लिएको हो।
20,000 40,000 जाने नागरिकहरू भुटानमा गएर बसोबास गरेको, नागरिकता भुटानले दिएन, जम्मा 20 जनाले मात्र प्राप्त गरेको। तर नेपालमा 38 लाख भारतीयहरू गएकोमा 23,87,973ले नागरिकता लिएको जन्मको आधारमा भनेर चाहिँ उनीहरूले चाहिँ खुलासा गरे। भनेपछि हामीले अब जन्मको आधारमा नागरिकता लिने व्यवस्था चाहिँ 2009 सालदेखि 2019 सालसम्म मात्रै थियो, त्यसपछि वंशजको व्यवस्था लागू भयो। अब फेरि जन्मको आधारमा नागरिकता दिनको लागि गिरिजा प्रसाद कोइरालाले 2057 सालमा कानुन लिएर आए, त्यसलाई सर्वोच्च अदालतले खारेज गर्यो। तर 2073 63 57 सालमा ल्याएको त्यो कानुन खारेज भयो, तर 63 सालमा दोहोऱ्याएर गिरिजा प्रसाद कोइरालाले फेरि 40 लाख भारतीयहरूलाई नागरिकता दिए। र त्यतिखेर नागरिकता लिँदाखेरि एउटा हामीले
अदालतले त्यो पहिलो विधेयक खारेज गर्दाखेरि अदालतले आदेश दिँदाखेरि कतिलाई नागरिकता वितरण गरिएको थियो?
होइन, अब हामीले विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि 2063 सालमा नागरिकता लिँदाखेरि नेपालभित्र मात्रै नागरिकता लिएनन्, नेपालभन्दा बाहिरका मान्छेले नागरिकता लिए क्या। इन्डियामा बस्छन् तर नेपालसँग साइनो सम्बन्ध कतै न कतै परेको छ भने त्यही बेला उनीहरूले नागरिकता लिए। त्यसले गर्दाखेरि नागरिकता लिने जति सबै नेपालभित्र छैनन्, नेपालभन्दा बाहिर पनि लाखौँको सङ्ख्यामा छन् भन्ने कुरा नवभारत टाइम्स 2015मा चाहिँ तपाईँको त्यो खुलासा पनि गरेको छ। त्यसले गर्दाखेरि कति नागरिकता लिए भन्ने कुरा सरकारसँग यकिन छैन। तर चाहिँ नि यकिन कुरा चाहिँ भारतको चाहिँ दुईटा लेखकहरू, खास गरेर मुकेश कुमार सिंह भने प्रख्यात त्यहाँका परराष्ट्रविद हुनुहुन्छ, उहाँले लेखेको एउटा पुस्तक नेपाल चीन र जाने भारतको सम्बन्धबारे पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा उहाँले चाहिँ भारतीयहरू गएर चाहिँ 40 लाख नेपाली नागरिकता लिएर आएका छन् भनेर चाहिँ उहाँले लेख्नु नै भएको छ। त्यसपछि श्याम शरणले पनि, उहाँ प्रख्यात मान्छे नै हुनुहुन्छ नेपाललाई बुझ्ने, उहाँले लेखेको किताबमा पनि ती कुराहरू उल्लेख भएका छन्। त्यसले गर्दाखेरि दाबी चाहिँ पहिलाको दाबी पनि इन्डियनहरूको दाबी छ, अहिलेको दाबी पनि भारतीयहरूको दाबी छ। त्यसकारण चाहिँ यो दाबी ठिक छ कि छैन पहिला यो परीक्षण हुन पर्यो र सोझै जाने तपाईँको केन्द्र स्तरबाट अहिले भइरहेको नागरिकता चाहिँ खारेज गरेको घोषणा हुनु पर्यो। नागरिकताको जुन कार्ड दिएको छ, एमआरपी कार्डलाई जसरी चाहिँ तपाईँको जाने हिजो हस्तलिखित थियो त्यसलाई चाहिँ तपाईँको अहिले मिसिन रिनेबल पासपोर्ट बनाइयो, त्यस्तै गरेर नागरिकतालाई पनि हामीले अब निलो कार्डमा अहिले भइरहेको कार्ड पुरा जाने तपाईँको जाने यो 6 महिनासम्म मात्रै लागू हुने भनेर घोषणा गरौँ र माथिबाट चाहिँ तपाईँको अब निलो कार्डमा चाहिँ तपाईँको नागरिकता वितरण गरियो भने तपाईँको जो जो नक्कली नागरिकता छ, नक्कली नागरिकता भएको मान्छे चाहिँ तपाईँको फेरि जाने सिडिओ कार्यालयमा आएर दर्ता गरेर लिन पाउँदैन।
बनाइयो।
अहिले नक्कली नागरिकता अब यो चाहिँ तपाईँको जाने हामीले संविधानमा भएको कुरा यति उठायौँ।
हजुर,
कानुनमा अहिले कानुनमा ल्याएको कुरा के छ भन्दाखेरि अहिले जुन संसदले चाहिँ अहिले त्यो राज्य व्यवस्था समितिले जुन पारित गर्यो यो अत्यन्त विवादित छ।
समितिबाट।
यो विवादित के छ भने पहिला कुरो 6 प्रकारको नागरिकता दिने त्यो व्यवस्था चाहिँ कानुनमा लिएर आयो, त्यो राष्ट्रघाती नै थियो त्यसमा होइन। मूलत के थियो भने 40 लाख भारतीयहरूलाई नागरिकता दिएको कुरा चाहिँ तपाईँको संस्थागत रूपमा अनुमोदन गर्ने अहिले यो कानुनद्वारा, र अनि त्यसका शाखा सन्तानलाई, त्यसका शाखा सन्तान जो नेपालमा छन्, जो भारतमा छन्, उनीहरूलाई चाहिँ वंशजको नागरिकता दिने यो कानुनको मूल आत्मा त्यो हो, मूल उद्देश्य त्यो हो।
अब यहाँ अहिले हाम्रा विधायकहरू नागरिकतामा पतिको नाम हटाउनु पर्यो, नागरिकतामा पतिको थर लेख्नु भएन, नागरिकतामा हाम्रो समानता चाहियो भन्ने ढङ्गबाट आवाज उठाइराखेका छन्।
र त्यो 63 साल हजुर,
त्यतातिर त कहिले बहस हुने हो भने?
अब यो दुईटा विषय चाहिँ तपाईँको चाहिँ यहाँ मैले भन्नै पर्छ, यो महिला सांसदहरूबाट आयो। 2064 सालमा नेपालमा संविधान चाहिँ जारी भयो, संविधान सभाको चुनाव भइसकेपछि विदेशीहरू, पश्चिमाहरू, खास गरेर क्रिस्चियनहरू होइन, नेपालमा प्रचुर मात्रामा खेले। त्यसको संयोजन चाहिँ कसले गर्नुहुन्थ्यो भन्दाखेरि नर्वेको विदेश मन्त्री इरिक सोलह्याम, जो पटक पटक नेपाल आउनुहुन्थ्यो, पटक पटक नेपाल आए।
पटक पटक नेपाल आए। हो हो।
उनले पश्चिमाहरूले दुईटा कुरा अगाडि सारे, एउटा चाहिँ ज्वाइँहरूलाई नागरिकता दिने कुरा अगाडि सारे, दोस्रो चाहिँ तपाईँको बिना बाउको नागरिकता हुनुपर्छ भन्ने कुरा सारे, बाउ बिनाको नागरिकता। अनि हाम्रा महिला सांसदहरूले के कुरो ल्यायो भने अब लोग्ने त पति त भाडामा नि लिन सकिन्छ होइन, तपाईँको चाहिँ अब भाडामा नि लिन सकिन्छ, बच्चा जन्माउनको लागि त महिलाकै चाहिँ तपाईँको गर्भ आवश्यकता पर्छ, त्यसकारण जसले जन्माएको छ त्यसैको नाउँमा हुनुपर्छ, उसको बाउको नाउँमा हुनुहुन्न भन्ने कुरा एउटा उठाए। यसले चाहिँ नेपाली समाजको जो संरचना छ यसलाई पुरै भत्काइदिने, यसलाई भत्काइदिने। तपाईँको चाहिँ अब महिलालाई चाहिँ बच्चा चाहियो भनेदेखि अब उसले जोसँग सहवास गरेर बच्चा जन्माए पनि हुने भयो होइन, तर चाहिँ नि पतिको चाहिँ उनीहरू चाहिँ तपाईँको पर्मानेन्ट पतिको व्यवस्था चाहिँ हटाउनु पर्छ भन्ने खालको एउटा व्यवस्था लिएर एउटा विषय उठाए। अनि दोस्रो विषय कसले कसरी उठाए भन्दाखेरि अब तपाईँको चाहिँ समानताको नाउँबाट अब तपाईँको चाहिँ बुहारीलाई आउँदाखेरि नागरिकता दिइन्छ भने ज्वाइँलाई किन नदिने भन्ने कुरा उठाए।
लैङ्गिक विभेद नगरौँ।
लैङ्गिक विभेद नगरौँ भनेर यो कुरा उठाए। यो कुरा उठाउँदाखेरि हामीले के कुरो राख्यौँ भन्नुहुन्छ भन्दाखेरि हाम्रो कुरो के हो भन्नुहुन्छ भने पहिलो कुरा त हाम्रो आफ्नो चाहिँ तपाईँको संरचना जुन खालको छ अहिलेसम्म वंश अंश, अब छोराछोरीले बाउको अंश खाने हो, आमाको अंश खाने हो। त्यसकारण वंश अंशको अधिकार चाहिँ त्यो बच्चा भएको कारणले गर्दाखेरि वंश र अंश हाम्रो चाहिँ परिपाटीले चाहिँ तपाईँको बाउको नाउँबाट कायम गर्छ, पहिलो कुरा त्यो। त्यसकारण चाहिँ नि त्यो समानताको लागि आमाको र बाउको दुवैको नाउँबाट नागरिकता दिन सकियो समानताको लागि, तर बाउलाई हटाएर आमाको नाउँबाट मात्रै नागरिकता दिनुपर्छ भन्ने खालको यो चाहिँ अतिशयोक्ति हुन्छ र यो चाहिँ विदेशीहरूले हाम्रा महिलाहरूलाई खेलाएको, बुझ्नु भएन कि त्यो खालको परिपाटी किन त भन्नुहुन्छ भने ककस चारवटा थियो त्यतिखेर, महिला ककस थियो।
महिला मात्रै भएन, यहाँनिर त नेपाली कङ्ग्रेसको बटम लाइन अहिले सङ्घीय यो समाजवादी र राजपा मिलिसके पछाडिको बटम लाइन पनि त्यही देखियो नि त। फेरि उनीहरू त आन्दोलितै भइराखेका छन्, 7 वर्ष विभेद पनि भएन, यो व्यवस्थापन केही पनि भएन।
म त्यो बारेमा नि कुरा गरौँला। पहिला चाहिँ नि संसदमा भएको ककस चारवटा ककस थिए। एउटा चाहिँ नि ककस भनेर चाहिँ नि महिला ककस, अनि अर्को ककस भनेर चाहिँ जनजाति ककस, अर्को ककस भनेर चाहिँ तपाईँको दलित जातीय ककस, अर्को ककस मधेसी ककस।
जनजाति
यो चारवटै ककसलाई चाहिँ तपाईँको फन्डिङ चाहिँ नर्वेबाट हुन्थ्यो। इरिक सोल्यामले चाहिँ तपाईँको त्यहाँ पैसा छुट्याउँथे अनि नेपालमा चाहिँ तपाईँको काच भोलान भन्ने चाहिँ ल्याएर यिनीहरूलाई पैसा वितरण गर्थे। र महिला समूह सञ्चालन गर्नको लागि महिला चाहिँ तपाईँको दबाब समूह भन्ने छ एउटा, चाहना प्रधानले बनाउनु भएको, त्यो दबाब समूह चाहिँ त्यही ककसको एउटा अङ्ग बन्यो। र अब त्यसभित्र प्रशिक्षित महिलाहरूले चाहिँ संसदमा के लिएर गए भन्दाखेरि लोग्ने चाहिँदैन, बिना लोग्नेको चाहिँ तपाईँको चाहिँ नागरिकता दिने एउटा त्यो लिएर गए। दोस्रो कुरो चाहिँ ज्वाइँलाई नागरिकता दिने कुरा लिएर गए। ज्वाइँको त आफ्नो देश हुन्छ, जस्तो भारतीय केटालाई हामीले बिहा गरेर दियौँ भने ऊ त्यहाँको पर्मानेन्ट नागरिक हो होइन, त्यो त्यहाँको चाहिँ तपाईँको त्यो प्राकृतिक नागरिक हो। तर केटीले त परिवर्तन गर्छिन्। जस्तो हाम्रो यहाँबाट बिहा गरेर गइसकेपछि उनी पारीको नागरिक बन्नको लागि उसको ज्वाइँको अधिकारबाट प्राप्त गर्न सक्दैनन्, अर्को कुनै अधिकारबाट प्राप्त गर्न सक्दैनन्। जस्तो पारीबाट हामी वारी बिहा गरेर ल्यायौँ भने पनि, बुहारी हामीले ल्यायौँ भने उसको पतिको नाताले मात्रै उसको नागरिकता पाउने हो, उसको ससुराको नाताले, उसको बाबुआमाको नाताले नेपालको नागरिकता प्राप्त गर्न सक्दिनन् उनले। त्यसले गर्दाखेरि चाहिँ अब जुनसुकै मुलुकको पनि जाने, खास गरेर दक्षिण पूर्व एसियामा थोरै मान्छेमा घर ज्वाइँ बस्ने चलन छ, नत्र त्यसलाई बेइज्जतीको रूपमा हेर्छन् र चाहिँ तपाईँको जाने त्यसको समस्या कसरी समाधान गर्ने छ भनेदेखि त्यो बेग्लै कुरा भयो। तर महिला सांसदहरूले घर ज्वाइँको व्यवस्था छ भनेर ल्याउनु भएको छैन, त्यो समस्याको रूपमा छैन। जहाँसम्म बिहा गरेर जाने चाहिँ तपाईँको परिवार हो, त्यो त विदेशीसँग बिहा गरेपछि त ऊ त विदेशी उसको लोग्ने त त्यहाँको पर्मानेन्ट नागरिक हो, त्यहाँको प्राकृतिक नागरिक हो, त्यहाँको नैसर्गिक नागरिक हो।
ओहो।
त्यो नैसर्गिक नागरिकलाई हामीले पनि नागरिकता दिने, ज्वाइँलाई नागरिकता दिने व्यवस्था गर्नुको अर्थ के हो भने एउटा व्यक्ति दुई देशको नागरिक बनाउने प्रचलन हो यो, होइन? त्यसकारण हामीले त्यसलाई सोझै अस्वीकार गऱ्यौँ। दोस्रो कुरो चाहिँ हाम्रो पारिवारिक संरचना चाहिँ तपाईँको नष्ट हुने गरेर महिलाको नाउँबाट मात्रै नागरिकता दिने कुरा चाहिँ यो गलत हुन्छ भन्यो। तर अर्को कुरो सम्झाउन पर्ने कुरा के छ भन्दाखेरि महिलाको नाउँबाट नागरिकता दिँदाखेरि दिन पर्ने केही बाध्यात्मक स्थिति छ हामीलाई। त्यो बाध्यात्मक स्थिति के हो भन्दाखेरि जस्तो सिमानाको वरपर चाहिँ तपाईँको भारतीयहरूले रात बिरात आएर चाहिँ हाम्रा महिला दिदीबहिनीहरूलाई बलात्कार गर्छ, त्यो बलात्कारबाट जन्मेको बच्चा एउटा। अर्को चाहिँ तपाईँको जाने वैदेशिक रोजगारीमा जानुभएको छ, होइन, परिबन्धवश अब चाहिँ उहाँहरूले चाहिँ पेट बोकेर आउनुभएको छ, त्यो बच्चा नेपालमा जन्मन्छ, होइन, त त्यसको लागि हामीले विशेष व्यवस्था गरौँ भन्ने हो। विशेष ढङ्गले त्यस्तो महिलाको नाउँबाट दिनपर्ने त्यस्तो चाहिँ हामीले विशेष व्यवस्था गरेर त्यसलाई चाहिँ सेटलमेन्ट गरौँ। बाँकी चाहिँ पुरुष र महिलाको समान अधिकार स्थापित गर्नको लागि बच्चालाई नागरिकता, सन्तानलाई नागरिकता दिँदाखेरि बाउ र आमाको दुवैजनाको नामबाट नागरिकता दिउँ। दोस्रो, तेस्रो
इच्छा शैक्षिक भयो त्यो।
त्यसलाई अनिवार्य गरौँ। अहिले चाहिँ बाउको नाउँबाट मात्रै लिन पाउने व्यवस्था छ भने आमाको र बाउ दुवैजनाको नाउँबाट लिने व्यवस्था गरौँ। दोस्रो, तेस्रो गएर चाहिँ तपाईँको जाने अब भारतमा बिहा गरेर जाने चेली जुन छन् उनले 7 वर्षसम्म कुनै पनि अधिकार पाउँदिनन् त्यहाँ। र चाहिँ त्यसको अर्थ के हुन्छ भने हामीले चाहिँ नागरिकता परित्याग गर्दैनौँ, बिहा गरेर गइसकेको हुन्छ तर उसको नागरिकता नेपालमा खारेज हुँदैन। ऊ अर्काको अंश उनले के 5वटा चिजबाट उनी त्यहाँ वञ्चित हुन्छन्। एउटा कुरा उनले थर गोत्र लेख्न पाउँदिनन् र चाहिँ उनको वंश परिवर्तन भएको वंश चाहिँ तपाईँको परिवर्तित वंश चाहिँ उनले चाहिँ त्यो अधिकार पाउँदिनन्।
व्यवहार त परिवर्तन।
दोस्रो कुरा उनले त्यहाँ अंशको चाहिँ तपाईँको दाबी गर्न पाउँदिनन्। दोस्रो। तेस्रो कुरो उनले सामाजिक परिबन्धहरू जुन छन् जसमा उनको चाहिँ नागरिक भएको त्यहाँको चाहिँ प्रत्याभूत हुन्थ्यो त्यो काममा उनले हस्तक्षेप गर्न पाउँदिनन्। चौथो कुरा उनको कानुनी अधिकार हुँदैन। पाँचौँ कुरो राजनैतिक अधिकार हुँदैन। अब भारतबाट बिहा गरेर आएका चेलीहरू चाहिँ नेपालमा मन्त्री भए, हेर्नु बुझ्नु भएन कि तपाईँ हामीले देखिहाल्यौँ, सरिता गिरी मन्त्री हुनुभयो, रेणु यादव मन्त्री हुनुभयो, सीतादेवी यादव मन्त्री हुनुभएको छ, होइन?
देख्यौँ।
तपाईँको जाने अब त्यो डिम्पल झा मन्त्री हुनुभयो। अब सांसद त कति भए कति भए हाम्रो लेखो छैन। उनीहरू दोहोरो नागरिक हुन्, उनीहरूले भारतको नागरिक परित्याग गरे पनि छैनन्, नेपालमा बिहा गरेर नेपाली केटाको नाउँबाट लोग्नेको नाउँबाट नागरिकता पनि लिए, त्यो आधारमा यहाँ मन्त्री भए। तर चाहिँ भारतको हाम्रो चेली चाहिँ एउटा वडा सदस्य पनि हुन पाउँदिन, बुझ्नु भएन कि? यहाँको भारतमा बिहा गरेर गइसकेपछि केही पनि अधिकार हुँदैन।
केही पनि अधिकार रहेन, परिचय दिएन, पहिचानै दिएन।
त्यसकारण के हामीले अन्तर्राष्ट्रिय विवाह पद्धतिलाई चाहिँ हामीले अलग ढङ्गले सेटलमेन्ट गर्न पर्यो, होइन भने अहिलेको व्यवस्था अनुसार हुने हो भनेदेखि बिहा गरेर गइसकेपछि उनले स्थायी बसोबास गर्न सुरु गरेको त्यो कुराको ग्यारेन्टी हुनासाथ नेपालको नागरिकता उसको खारेज गरौँ। र त्यसो गर्दाखेरि उनले आफ्नो जुन देशको नागरिकता हो त्यो देशको श्रीमानबाट, श्रीमानको नाउँबाट उनले त्यहाँ नागरिकता लिनको लागि पहल गर्छिन्।
अहिले मधेस केन्द्रित राजनीतिक पार्टीहरूले भनिराखेका छन् नि भुटान र नेपालको हकमा 7 वर्ष लागू भएकै छैन भनेर
यो खालको व्यवस्था हामीले गरौँ भनौँ। अब तपाईँको चाहिँ अब अहिले के हो भन्दाखेरि दक्षिण पूर्व, मैले दक्षिण पूर्व एसियाको मात्रै कुरा गरेको छु, अझ चिनको विशिष्ट प्रावधान छ।
भारतमा।
चिनमा त एउटा प्रान्तबाट अर्को प्रान्तमा जानको लागि त्यहाँ चाहिँ भिसा लिनुपर्छ, बुझ्नु भएन कि? चिनको कुरा गर्नुहुन्छ भने त होइन। अब तपाईँको हङकङको महिलाले चाहिँ चिनिया केटाहरूसँग बिहा गर्न पाउँदैनन्, उनको नागरिकता परिवर्तन हुँदैन, होइन? त्यसले त्यस्तो खालको छ त्यहाँको व्यवस्थाको कुरा गर्ने हो भने। तर दक्षिण पूर्व एसियाको कुरा गर्ने हो भनेदेखि भारतमा 7 वर्षपछि बिहा गरेर ल्याएको चेलीलाई 7 वर्षपछि बुहारी मान्ने र नागरिकता दिने भन्ने छ, होइन? त्यस्तै चाहिँ पाकिस्तानमा 5 वर्ष छ, श्रीलङ्कामा 7 वर्ष छ, अफगानिस्तानमा 5 वर्ष छ, 7 वर्ष छ, र चाहिँ तपाईँको माल्दिभ्समा त 12 वर्ष र त्यहाँ बिहा गरेर गइसकेपछि ऊ अनिवार्य रूपमा मुस्लिम हुनुपर्छ। अब भुटानमा चाहिँ कस्तो छ भन्दाखेरि अब त्यहाँ बच्चा जन्मिएर त्यो बच्चाले नागरिकता लिँदाखेरि आमा र त्यो बच्चाले सँगसँगै लिने हो, त्यहाँको प्रचलन के छ।
बच्चै जन्मिनु पर्यो।
हामीले उठाएको कुरा के हो भन्दाखेरि रेसिप्रोकल गरौँ।
भारतको लागि 7 वर्ष गरौँ, पाकिस्तानको लागि 5 वर्ष गरौँ, भुटानको लागि, मालदिप्सको लागि 12 वर्ष गरौँ। भुटानको लागि चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ भुटान हामीले हाम्रो भुटानमा बिहा गरेर जान्छन्, बिहा गरेर आउने त्यहाँको चेलीलाई पनि हामी त्यही व्यवस्था गरौँ भन्ने थियो। अहिले होलसेलमा 7 वर्ष जुन गरेको छ, विदेशबाट बिहा गरेर ल्याएको चेलीको हकमा 7 वर्ष गरेको छ, तर नेपालबाट बिहा गरेर जाने चेलीको हकमा नागरिकता खारेज गर्ने व्यवस्था गरेका छैन। यो असमानता कायम छ अहिले, हामीले प्रश्न हुनुपर्ने। अब जहाँसम्म लैङ्गिक कुरा छ, लैङ्गिक कुरा चाहिँ यो एनजिओ आइएनजिओहरूले नेपाली चाहिँ जुन खालको समाज छ, समाजको संरचना, यसलाई भ्रष्टीकरण गरिदिने, यसलाई सिद्ध्याइदिने, यसको संरचना भ्रष्टीकरण गरिदिइसकेपछि त्यो भ्रष्टीकरणको टुल्स चाहिँ हाम्रा महिला सांसदहरू भए। अझ मलाई त दुःख के लाग्यो भन्नु हुन्छ भन्दाखेरि हामी सँगै काम गरेको लामो समय, अब शशि श्रेष्ठ अहिले चाहिँ राज्य व्यवस्था समितिको अध्यक्ष हुनुहुन्छ होइन।
समितिको नेतृत्व गर्नुभएको छ।
अब शशि श्रेष्ठ पोखरेल, उहाँ पोखरेल, श्रीमान पोखरेल हो, शशि श्रेष्ठ पोखरेल। अब यशोदा सुवेदी गुरुङ, उहाँको चाहिँ देव गुरुङजीको श्रीमती हुनुहुन्छ।
गुरुङ।
र चाहिँ त्यस्तै चाहिँ तपाईँको रेखा शर्मा खड्का, उहाँले पनि तपाईँको चाहिँ त्यो विजातीय नै बिहा गरे अथवा चाहिँ अन्तर्जातीय नै बिहा हो।
खड्का।
उहाँहरू तिनजना मिलेर तपाईँको सरकारलाई पनि जानकारी नदिकन संसदमै के संरचना बनाउनु भएछ आफ्नै कमिटीभित्र भन्दाखेरि राज्य व्यवस्था समितिभित्र कि उहाँले चाहिँ तपाईँको चाहिँ सरकारलाई पनि जानकारी छैन र कमिटीलाई पनि जानकारी छैन, ज्वाइँलाई पनि नागरिकता दिने कुरा व्यवस्था गरेर ल्याउनु भयो, बुझ्नुभयो नि के? र त्यसले चाहिँ तपाईँको एक खालको सनसनी पैदा गरिरहेको छ। दोस्रो कुरा चाहिँ नि त्यो चाहिँ तपाईँको एउटा अनैतिकताको एउटा हद दर्जाको अनैतिक काम उहाँले गर्नुभयो सरकारलाई, किनभने सरकारलाई जानकारी हुन्छ नि, त्यो त क्याबिनेटबाट पारित भएर आउने हो, क्याबिनेटलाई जानकारी नै छैन होइन, र त्यहीँ सिर्जना गर्न पाउने अधिकार हुँदैन, गैर कानुनी हुन्छ। समितिले चाहिँ तपाईँको कुनै पनि चाहिँ विधेयक सिर्जना गर्न सक्दैन। अब दोस्रो कुरा चाहिँ अहिले के आयो भन्दाखेरि तपाईँको चाहिँ अब लोग्नेको नाउँ नराखिकन चाहिँ तपाईँको नागरिकता लिने व्यवस्था गर्नुपर्छ भनेर चाहिँ अहिले चाहिँ तपाईँको टिप्पणी लेखे के अरे चाहिँ त्यो खालको निर्णय भयो भनेर चाहिँ उहाँले पठाउनु भयो माथि भन्ने कुरा आज नै आयो।
फरक मत।
अब यसको अर्थ के हो त भन्दाखेरि समाजलाई भ्रष्टीकरण गरेर लिएर जाने एउटा टुल्सको रूपमा चाहिँ उहाँले चाहिँ अहिले विशेष रूपले काम गरिरहेको देखियो। हेर्नु, अब तपाईँको चाहिँ यहाँको चाहिँ तपाईँको अब यदि लोग्नेको पहिचान नदिने हो भनेदेखि पहिला कुरो त्यो बच्चाको वंश निर्धारण हुँदैन, दोस्रो कुरो अंश निर्धारण हुँदैन, तेस्रो कुरो सामाजिक रूपमा उसलाई चाहिँ तपाईँको बिना बाउको चाहिँ छोरो भनेर चाहिँ बच्चा बच्ची भनेर चाहिँ तपाईँको समाज, सिँगै समाजले उसलाई बहिष्कृत गरेर लिएर जान्छ।
बहिष्कार खालको मनो।
तेस्रो कुरो। चौथो कुरो उसले सामाजिक अधिकार पाउँदैन। पाँचौँ कुरो राजनैतिक अधिकारबाट उसलाई वञ्चित गर्ने खालको चाहिँ तपाईँको यो नयाँ जन्मने बच्चालाई चाहिँ तपाईँको चाहिँ त्यसरी बाँच्ने व्यवस्था ल्याउनको लागि उनले जुन खालको हरकत गरे त्यो अत्यन्त निन्दनीय छ भन्ने मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि यो विदेशीहरूको उक्साहटमा त्यसमा पनि मुख्यतः चाहिँ तपाईँको चाहिँ महिला दबाब समूह जसलाई चाहिँ तपाईँको नर्वेले सञ्चालन गरिरहेछ, जसले चाहिँ फन्डिङ उसले गरिरहेछ, इरिक सोलहेमहरूले चाहिँ तपाईँको त्यो पैसा को बलमा चाहिँ अहिले नागरिकता विधेयक ल्याएर यो काम गरियो। अब अर्को कुरा गर्नुपर्ने तपाईँलाई चाहिँ प्रश्न गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो विधेयकमा भएका चाहिँ राष्ट्रघाती प्रावधानलाई त हटाइएन, समाजमा चाहिँ 6 प्रकारका नक्कली नागरिकता अहिले प्रचलनमा छन्। अहिले त्यो नक्कली नागरिकतालाई पनि चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ खोजबिन गर्ने, छानबिन गर्ने कुनै कमिटी बनाइएन। जस्तो म तपाईँलाई प्रश्न गरौँ, 2049 सालदेखि 2051 सालसम्म गिरिजा प्रसाद कोइरालाले 2025 साल 20 सालमा बनेको कानुनलाई परिवर्तन गरेर नयाँ निर्देशिका जारी गरेर विदेशीहरूलाई नागरिकता दिए। त्यो नागरिकता सर्वोच्च अदालतले खारेज गर्यो, 2051 सालमै खारेज गर्यो, 51 साल।
51 साल।
त्यसपछि 2054 सालमा इन्डियनहरूलाई मात्रै छानी छानी नागरिकता दिने काम जितेन्द्र नारायण देवको कमिटीले गर्यो। त्यो चाहिँ तपाईँको 20वटा जिल्लाबाट 86वटा चाहिँ टोली बनाएर त्यसरी नागरिकता दियो। त्यो भारतीयहरूलाई मात्रै नागरिकता दिने उद्देश्यद्वारा त्यो कमिटी बन्यो र त्यसले दिएको नागरिकता 34,090 नागरिकतालाई नै सर्वोच्च अदालतले खारेज गर्यो। अत्यधिक मात्रामा भारतीयहरूले नागरिकता लिएको फेला पारिसकेपछि यो दोस्रो भयो। अब तपाईँको चाहिँ यो दुइटै नागरिकता खारेज गरेको नागरिकताको चाहिँ तपाईँको गृह मन्त्रालयले अहिलेसम्म रेकर्ड सच्याएको छैन, खारेज गरेन गृह मन्त्रालयले।
छैन।
सर्वोच्च अदालतले खारेज गर्यो, गृह मन्त्रालयले खारेज गरेन, हेर्नु होइन। त्यसले गर्दाखेरि अवहेलनाको मुद्दा अब जानेवाला छ। यो बारेमा एउटा त यो नक्कली नागरिकताको यो फेरि भयो।
अब यो फेरिस्तामा वर्षेनी वर्षेनी कति भारतीयहरूले नेपालको नागरिकता लिइराखेका थिए अथवा यो कानुन आयो भने कतिको खारेज हुन्छ र यति धेरै दबाब सिर्जना गरिराखिएको छ राजनीतिमा?
दोस्रो होइन, मैले यो नक्कली नागरिकताको एउटा फेरिस्त तपाईँलाई ठ्याक्क राखिदिइसकेपछि म तपाईँको जवाफ दिन्छु। अनि दोस्रो नक्कली नागरिकता के हो भन्दाखेरि त्यसका शाखा सन्तानले अहिले 49 सालदेखि अहिलेसम्म त नागरिकता पाइसकेका छन्, 26-27 वर्ष भइसक्यो।
पाए।
त्यो पनि नागरिकता नक्कली नागरिकता त्यो अहिले समाजमा चलिरहेको छ। त्यसलाई पनि गृह मन्त्रालयले दिन रोकेको छैन, दिइरहेको छ। नक्कली नागरिकता सन्तानलाई पनि फेरि चाहिँ नागरिकता दिइरहेको छ वंशजको, होइन। यो दोस्रो खालको नक्कली नागरिकता। तेस्रो खालको 2057 सालमा 2037 सालमा जनमत सङ्ग्रह हुँदाखेरि मतदाता नावली तयारी गरेका थियो। त्यो पदार्थ 20 लाख थियो इन्डियनहरूको, भारतीयहरूको, मुख्यतः भारतीयहरू।
1 लाख भनिएको छ।
त्यो चाहिँ त्यतिखेरको सरकारले त्यसलाई खारेज गर्यो। अब त्यो खारेज गरेको चाहिँ नागरिकता, खारेज गरेको त्यो चाहिँ मतदाता नावलीलाई 2063 सालमा फेरि पुनर्जीवित गरेर गिरिजा प्रसाद कोइरालाले त्यो मतदाता नावलीको आधारमा पनि नागरिकता दिए। यो तेस्रो खालको चाहिँ तपाईँको नक्कली नागरिकता। चौथो खालको नक्कली नागरिकता के हो भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ प्रचलन के छ भन्नुहुन्छ भने तिनजनाले सिफारिस गरेर नागरिकता दिने भन्यो, तर त्यो तिनजनाले सिफारिस गर्दाखेरि त्यो तिनजनाले त एकजनाले एकजनालाई मात्रै सिफारिस गर्ने थियो, तर त्यो तिनजनाले हजारौँजनालाई सिफारिस गरे, त्यसरी नक्कली नागरिकता गयो। यो चौथो खालको चाहिँ तपाईँको नक्कली नागरिकताको फेरिस्त भयो। पाँचौँ खालको नक्कली नागरिकता के भयो भन्दाखेरि चाहिँ तपाईँको 2063 सालका 63 सालभन्दा पहिला श्रीपादको सरकार थियो नेपालमा। त्यो श्रीपादको सरकारको कार्ड, श्रीपादको सरकारको लोगो, श्रीपादको सरकारको झन्डा, श्रीपादको सरकारको चाहिँ तपाईँको कागजपत्र जुन चाहिँ त्यहाँका जाने कर्मचारीहरू बिदा भएर गए, अवधि सिद्धिएर त्यो ड्यामेज गरिएन, त्यसलाई चाहिँ तपाईँको जलाउनु पर्थ्यो सरकारको प्रतिनिधिहरू राखेर, त्यसलाई चाहिँ आफ्नो घर गाउँमा लिएर गएर अहिले चाहिँ त्यो कार्ड, त्यो छाप, त्यो लोगो प्रयोग गरेर नक्कली नागरिकता पसल पसलमा 40,000सम्ममा बिक्री भइरहेको छ।
छाप।
70,000देखि 40,000मा बिक्री भइरहेको छ। त्यो पनि अहिले समाजमा प्रचलन भइरहेको छ। यो पाँचौँ प्रकारको। छैटौँ प्रकारको नक्कली नागरिकता हामी सचेत हुनुपर्ने के हो भन्दाखेरि भारतीय चेलीहरू चाहिँ नेपालका भूमिपतिहरूले बिहा गरेर लिएर आउँछन्, पुँजीपतिहरूले। किन त भन्दाखेरि धेरै दाइजो पाइन्छ। भारतीय चेली बिहा गरियो भने भारतीय रकममा पैसा पाइयो, दाइजोको लागि बिहा गरेर ल्याउने हो नेपालमा, माया प्रेम बसेर बिहा गरेर ल्याउने होइन, यो प्रश्न हुनुहोस् होइन। दाइजोको लागि उनीहरूले बिहा गरेर ल्याउँछन्। नेपाली चेलीहरू बिहा गर्न पर्दाखेरि चाहिँ दाइजो दिनुपर्छ तराईमा। अनि गरिब गुरुवाहरू जो चाहिँ हाम्रा दाजुभाइहरू छन् तराईका, उहाँहरूले चाहिँ तपाईँको दाइजो दिन सक्नुहुन्न। नसकेपछि भारतीय केटाहरूले के गर्छन् भने नेपाली केटीहरूसँग बिहा गर्नको लागि नागरिकता भए मात्रै बिहा गर्छन्, नागरिकता भएको केटीसँग बिना दाइजो पनि बिहा गर्छन्। त्यो के गर्छन् भन्नुहुन्छ भने भारतमा चाहिँ तपाईँको आधार कार्ड र रासन कार्ड छ, रासन कार्ड र आधार कार्डको आधारमा वैदेशिक रोजगारीमा जान पाइँदैन। नेपाली चेलीहरूसँग बिहा गरेर आइसकेपछि सासू ससुरालाई चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ बाउ बनाएर नक्कली नागरिकता लिने लाखौँको सङ्ख्यामा, त्यो थोरै दिनु छैन। जस्तो भनिन्छ के भन्नुहुन्छ भने नेपालबाट भारततिर बिहा गरेर जाने चेलीको सङ्ख्या चाहिँ 26 लाख छ। हेर्नुहोस् है, तपाईँको यदि 26 लाख चेलीको सङ्ख्या चाहिँ नेपालमा आएर नक्कली नागरिकता लिएर अहिले वैदेशिक रोजगारीमा गइरहेछन्, त्यसलाई वैधानिकता दिनु पर्यो भन्ने चाहिँ तपाईँको अहिले शशि श्रेष्ठको त्यो कमिटीले चाहिँ लिएर आयो, ज्वाइँलाई नागरिकता दिने भनेर लिएर आयो। यदि त्यस्तो गर्ने हो भनेदेखि छोरी 26 लाख छोरीको हामीले नागरिकता खारेज गरेका छैनौँ।
26 लाख ज्वाइँहरू आउने भए।
अब ज्वाइँलाई पनि नागरिकता दिएपछि त 26 लाखको के हुने भयो भने एकैचोटि चाहिँ 52 52 दुनी 1 करोड 4 लाख रुपियाँ त 4 लाख त यसैको हुने भयो। ज्वाइँको मात्रै नागरिकता 40 लाख जाने विदेशीहरूलाई दिएको, भारतीयहरूलाई दिएको नागरिकता त छँदैछ त्यो, होइन। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने नक्कली नागरिकता ससुरा र सासूलाई चाहिँ आफ्नो बाबाआमा देखाएर नक्कली नागरिकता लिने र वैदेशिक रोजगारीमा जाने यो सङ्ख्या कति छ त भन्दा विश्व ब्याङ्कको आँकडा अनुसार 755 अरब रुपियाँ हामीले चाहिँ वैदेशिक रोजगारीबाट कमाउँछौँ। 338 खरब त हामीले भारतबाट भारतीयहरूले मात्रै लिएर जान्छन्।
भारत लगिरहेछ।
हेर्नुहोस् है, अब त्यत्रो जति हामीले पैसा आर्जन गर्छौँ त्यसको आधीभन्दा बढी छ भारतीय नागरिकहरूले लिएर जान्छन्, आधीकै सङ्ख्यामा भारतीय नागरिकहरूले लिएर जाँदा रहेछन्। भनेपछि यो नक्कली नागरिकता, यो 6 प्रकारका नक्कली नागरिकतालाई खारेज गर्नु पर्यो भन्ने हाम्रो दोस्रो तेस्रो कुरा थियो, होइन। यसलाई पनि सरकारले सुनवाई गरेन र अहिलेको नागरिकता विधेयक चाहिँ तपाईँको अहिले समाजवादी पार्टीले र नेपाली काङ्ग्रेसले उठाएको मुद्दा के हो भने ज्वाइँलाई नागरिकता दिने कुरा उठाएको छ एउटा। यो अत्यन्त डिभिएसन, अत्यन्त भ्रष्टीकरण, यो भ्रष्टीकरणको नग्नता हो। यो नागरिकताको संसारमा कुनै मुलुकले पनि ज्वाइँलाई नागरिकता दिँदैन। बरु बिहा गरेर गइसकेपछि ज्वाइँको नाउँबाट छोरीले लिने हो नागरिकता। त ज्वाइँको नाउँबाट छोरीले लिने चाहिँ प्रचलन छ, तर छोरीको नाउँबाट ज्वाइँलाई नागरिकता दिलाउने काहीँ पनि प्रचलन छैन। यो उल्टो व्यवस्था ल्याउनको लागि चाहिँ तपाईँको अब त्यो राज्य व्यवस्था समितिका मूल अब महिला सांसदहरूले जुन भूमिका, म 3जनाको नाउँ अघि नै भने, यशोदाजी हुनुभयो, तपाईँको रेखाजी हुनुभयो, शशीजी हुनुभयो, यो चाहिँ नेपालको ठुलो राष्ट्रघाती आयाममा चाहिँ उहाँहरूले हात हाल्नु भएको छ र भावी पिँढीले उहाँहरूलाई चाहिँ तपाईँको नराम्रोसँग चाहिँ अब यो पारित त भएको छैन, नभए पनि यो मुद्दा उठाइदिए बापत उहाँहरू चाहिँ तपाईँको कलङ्कित बनाएर चाहिँ भावी समाजले लिएर जान्छ उहाँहरूलाई, मलाई लाग्छ।
अब हामी लगभग अन्त्य अन्त्यमा छौँ।
अब त्यो
आजको दिन धेरै ठाउँमा तपाईँले नाम पनि उच्चारण गर्नुभयो। 2046 सालको राजनीतिक परिवर्तनपछि लामो समयसम्म सत्तामा बसेका व्यक्ति गिरिजाप्रसाद कोइरालाको जन्म जयन्तीको दिन पनि पर्यो आज। यो नागरिकता वितरणका सन्दर्भमा यो बीचमा काङ्ग्रेस नेतृत्वको तत्कालीन सरकारहरू अथवा संयन्त्रले गरेको बेइमानी र बदमासीको परिणाम हो यो, जुन कुरालाई उसले अहिले ढाकछोप गर्न खोजिराखेको छ।
होइन, तपाईँको गिरिजा प्रसाद सन्दर्भवश गिरिजा प्रसादको परेछ।
पर्यो आज दिन।
मैले गिरिजालाई भारतले योजनाबद्ध ढङ्गले 3 पटक पुनर्स्थापित गर्यो। एकपटक 46 साल, 48 साल, 46 सालको आन्दोलनपछि गिरिजा नै सरकारमा आए, होइन। उनले 4-5वटा चाहिँ तपाईँको ढोकाहरू खोले। एउटा चाहिँ निजीकरणको नाउँबाट उद्योग धन्दा सखाप पार्ने, अर्थतन्त्र भारतीयहरूको हातमा बुझाउने दुई, तेस्रो कुरो राष्ट्रघातको आयाम टनकपुरबाट सुरु गरे र भ्रष्टाचारलाई चाहिँ संस्थागत गर्न लाउरा धमिचा काण्डबाट सुरुवात गरे। यो एउटा कार्यकाल थियो, 51 सालमा सिद्धियो उहाँको कार्यकाल। त्यसपछि फेरि गिरिजालाई पुनर्स्थापित गर्नको लागि कृष्णप्रसाद भट्टराईको लागि 5 वर्ष चुनावमा कृष्णप्रसाद भट्टराईलाई माग्यो नेपाली काङ्ग्रेसले। कृष्णप्रसाद भट्टराईको अनुहार हेरेर नेपाली जनताले फेरि चुनावमा 56 सालमा बहुमत दिए। बिनासाथ उसलाई चाहिँ 10 महिना 9-10 महिनामै गिरिजा प्रसाद कोइरालाले खेदे र चाहिँ तपाईँको गिरिजा प्रसाद कोइराला आए। आउनासाथ उनले के के गरे भन्दाखेरि तपाईँको एउटा त उनकै कार्यकालमा दरबार हत्याकाण्ड भयो, अनि उनकै कार्यकालमा नागरिकता विधेयक लिएर आए, उनकै कार्यकालमा सुस्ता मिचाउने कामहरू सुरुवात भयो, यसलाई चाहिँ संस्थागत गराउने कामहरू भयो, सिमानाहरू मिचिने सुरुवात भयो। अनि त्यहाँबाट चाहिँ यो अहिलेको लिम्पिया धुराको बारेमा उनकै कार्यकालमा उनले नै के भने त्यतिखेरै भनेदेखि तपाईँको चाहिँ अब यो चाहिँ तपाईँको लिम्पिया धुरातिर चाहिँ यो सिमाना मिचेको कुरा उठाइयो भनेदेखि यो कोही डिप्लोमेसी हो, हाम्रो तपाईँको चाहिँ साइलेन्स भएर बस्ने हो, होइन। सिमानाका मुद्दा उठाउनेहरू अथवा नेपाल भारत सम्बन्ध चाहिँ खलबल्याउनेहरू हुन्, यिनीहरू नेपाली जनताका दुश्मन हुन् भनेर हामीलाई करार गरे, होइन। यो 57 साल पछिको कुरा भयो, होइन। अब त्यसपछि जाने माओवादीहरूले सशस्त्र विद्रोह गरे, तपाईँको जाने अब 10 वर्ष कार्यकाल, 10 वर्ष कार्यकालको परिणाम के भयो भन्दाखेरि फेरि गिरिजा प्रसाद कोइराला पुनर्स्थापित भए।
63 सालमा उदाए हो।
पुनर्स्थापित भएर अनि 40 लाख नागरिकता दिने, तराईलाई फुटाउन लागि आधार तयारी गर्ने, त्यो चाहिँ तपाईँको 64 फागुन 16 गते एउटा निर्णय गरेर महन्त ठाकुरहरूसँग। अनि तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ अब पश्चिम सेती भयो, उपल्लो माथिल्लो कर्णाली भयो, त्यसपछि अरुण तेस्रा जस्ता घातक तपाईँको चाहिँ राष्ट्रघाती कामहरू अगाडि बढाए र यो 72 सालसम्म रह्यो है। यो 48 सालदेखि 72 सालसम्मको कार्यकाल चाहिँ नेपालको अन्धकारमा हिँडेको कार्यकाल हो, गिरिजाको कार्यकाल हो। अब यो गिरिजाको कार्यकालमा भएका सबै कामहरू अहिलेको सार्वभौम सत्ताले चाहिँ, सरकारले चाहिँ सच्याउनुपर्छ। यो काम सच्याउने काम चाहिँ सुशील कोइरालाबाट सुरु भयो। सुशील कोइरालाले जस्तो भारतमा चाहिँ तपाईँको मरिहत्ते गरेर भ्रमणमा जाने चलन थियो, त्यसलाई अन्त्य गरिदिनु भयो।
अन्त्य गरिदिए।
दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको यो लिम्पियाधुरा लिपुलेखबारे चिनले गरेको जो सम्झौता थियो, चिन र चाहिँ भारतले दुईटैको विरोध गर्नुभयो उहाँले, बुझ्नु भएन कि। तेस्रो कुरो सिमाना समस्या समाधान गर्नको लागि उहाँले चाहिँ तपाईँको परराष्ट्र सचिव स्तरीय कार्यदल बनाउने र इटिजीको चाहिँ तपाईँको संस्थागत विकास गर्ने, दुई देशका चाहिँ तपाईँको बौद्धिकहरू बसेर नेपाल भारत समस्यालाई चाहिँ तपाईँको आकलन गरेर अब उपरान्त नगर्ने गरेर चाहिँ संस्थागत विकास गर्ने कामको पनि सुरुवात गर्नुभयो उहाँले।
लगभग समय सकिएको छ।
त्यसले गर्दाखेरि गिरिजा सुशील कोइरालाको कार्यकालबाट चाहिँ यो सुरुवात भयो। अब कमरेड केपी ओलीले गर्नुपर्ने त्यो कुरा के हो भने 48 सालदेखि 52 72 सालसम्म जति अराष्ट्रियले राष्ट्रघातलाई, राष्ट्रलाई क्षति पुर्याउने काम भएको छ, त्यसलाई संस्थागत गर्ने होइन कि त्यसलाई चाहिँ अब चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ सच्याउने दिशामा हो, सच्याउने दिशामा जानुपर्छ र सर्वाधिकार सम्पन्न आयोग गठन गरेर नागरिकता समस्या हल गर्नुपर्छ र अहिलेको विधेयक चाहिँ खारेज गर्नुपर्छ।
छानी छान्न पर्यो, कारबाही गर्नु पर्यो, सच्याउनु पर्यो।
त्यो चाहिँ तपाईँको बदनियतपूर्ण ढङ्गले जुन चाहिँ तपाईँको संसदले पारित के अरे राज्य व्यवस्था समितिले ल्याएको छ, त्यसलाई खारेज गर्नुपर्छ।
राष्ट्रघाती छ। हुन्छ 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 हुन्छ। समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद।
साध्यबहादुर भण्डारी, समग्रतामा नेपालको नागरिकता, नेपालको कानुन, नेपालको संविधान, नेपालको सात सिमाना, नेपालको नक्साका सन्दर्भमा पछिल्लो समयमा सरकारले कहीँ कतैबाट कोर्स करेक्सनको जुन प्रयत्न भइराखेको थियो, गरिराखेको थियो, त्यही पृष्ठभूमिमा 40 लाखभन्दा बढी आफ्ना नागरिकले नेपालको नागरिकता लगिसकेको पृष्ठभूमिमा उभिएको भारतले फेरि नेपालको राजनीतिमा किचोलो मचाइरहँदाखेरि समग्रतामा अहिलेको समस्या के हो, नागरिकतासँग जोडिएको समस्या के हो र कहाँबाट नागरिकता, नेपालको नागरिकता भारतीय नागरिकहरूलाई वितरण गर्ने प्रपञ्च सुरु भयो, चलाइयो, अनि अहिले आएर भारतले आपत्ति जनाउनुको कारण के हो, राजनीतिक पार्टीहरूले आपत्ति जनाउनुको कारण के हो र यही नागरिकता अनि यही सात सिमानासँग जोडिएको प्रश्नमा सरकारमाथि प्रहार हुने प्रयत्न भइरहँदाखेरि समग्रतामा अब यो वितरण भइसकेको नागरिकतालाई अवैध घोषणा गरेर नेपालका वास्तविक नागरिकलाई नागरिकता दिने र त्यसभन्दा बाहेकको नागरिकता खारेज गर्ने प्रक्रिया कसरी अगाडि बढाउनुपर्छ, तथापि सरकार अप्ठ्यारोमा परिराखेको छ। सधैँ नेपालको राजनीतिमा 2007 साल यता तर काटिराखेको भारतको भूमिका कमजोर भन्दै गर्दा देखिएका यी परिदृश्यमा केन्द्रित रहेर हामीले समग्रतामा नागरिकता विशेष संवाद गऱ्यौँ। समय र संवादका लागि म साध्यबहादुर भण्डारीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल्सिना बिदा हुन्छु। नमस्ते।